हेलो साथी, हजुरहरूको बुलेट रोयल इनफिल्ड बुलेटमा न्यू मोडलमा डिस्प्लेमा सेटिङको सिग्नल आइरहेको छ, त्यसलाई हटाउन जानिराख्नु भएको छैन या त्यसलाई कसरी हटाउने भन्ने सोचिराख्नु भएको छ भने आज भिडियोमा म देखाउँछु हजुरलाई डिस्प्लेमा सेटिङको चिन्ह हामीले कसरी हटाउने भनेर आज म यो भिडियोमा भन्छु। घरै बसी बसी हामीले सर्भिस सेन्टरमा नगइकन हामीले घरै बसी बसी पनि हामीले त्यो सर्भिस सिग्नलको सेटिङको चिन्ह चाहिँ हामीले हटाउन सक्छौँ। भिडियो लास्टसम्म हेर्नु होला। देख्न सक्नुहुन्छ साथी, सिग्नलको चिन्ह चाहिँ देखाइरहेको छ हैन। मैले चाबी अफ गर्छु है, अब अन गरेँ, हेर्दै गर्नु होला। सिग्नलको सेटिङको चिन्ह देखाइरहेको छ। यसलाई चाहिँ हामीले अफ गर्नुपर्ने छ। सुरुमा चाहिँ यसलाई अफ गर्नको लागि चाहिँ साथी हामीले चाहिँ यो बटनको चाहिँ युज गर्नुपर्ने हुन्छ। यो बटनबाट नै हामीले त्यसको यसलाई सबै अफ अनदेखि सबै चिज गर्न हामीले यसैबाट सकिन्छ हैन। तर त्यो बटनको युज गर्नुपर्छ। मैले यो बटनमा हात राखिसकेको छु, अब हेर्दै गर्नु होला। यहाँनिर ओडो लेखेको छ हजुरको, ओडो एममा टाइप 2 लिएर आउनुपर्छ सुरुमा चाहिँ हामीले है। टाइप 1 भयो, टाइप 2 भइगयो। अब यसलाई चाहिँ हामीले साथी 10 सेकेन्डसम्म यसलाई होल्ड गर्नुपर्छ है। 10 सेकेन्डसम्म यसलाई होल्ड गर्ने। देख्न सक्नुहुन्छ मैले बटनलाई होल्ड गरेँ। 1 2 3 4 5 6 7 8 9 10। अब चाबी अफ गर्ने, चाबी अफ गर्दै भए अझै 10 सेकेन्डसम्म हामीले अझै उ गर्नुपर्छ साथी है। यसलाई चाहिँ अब यो बटनलाई चाहिँ होल्डमा दाइ थिचिराख्ने, नछोड्ने। 1 2 3 4 5 6 7 8 9 10। अब जबसम्म हजुरको सेटिङको चिन्ह अझै पनि बिलिङ गरिरहेको छ, अझै पनि मैले नछोड्नु, जबसम्म त्यो सेटिङको चिन्ह जाँदैन तबसम्म हजुरले यहाँदेखि हातदेखि हात नहटाउनु होला। फाइनली हाम्रो सेटिङको चिन्ह पनि गइसकेको छ, मैले हात छोडिदिइसकेँ साथी। यहाँबाट देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो सेटिङको चिन्ह छैन है। देखिराख्नु भएको छ नि भिडियोमा। म एकचोटि चाबीलाई अफ गरेर अन गर्छु। अब फेरि देखाउँछ या देखाउँदैन, सेटिङको चिन्ह हाम्रो देखाउँछ कि देखाउँदैन, चाबीलाई अफ गरेर अन गर्छु है साथी। अब यो चाबीलाई मैले एकचोटि अफ गरिदिन्छु, हेर्नु है। चाबी अफ गरेँ, अब अन गरिदिइरहेको छु। ल हेर्नु साथी, सेटिङको चिन्ह अब छैन, देख्नुभयो नि? देख्नुभयो नि? यसरी नै एकदम सजिलो तरिकाले हजुरले घरै बसी बसी पनि यो सेटिङको चिन्ह कसरी बन्द गर्ने मैले हजुरलाई भिडियोमा भनिसकेँ। र साथी हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो मन परेमा लाइक गर्नुहोस् र सब्सक्राइब गर्नुहोला र सेयर गर्न पनि नभुल्नु होला है साथी। बुलेट चाहिँ हजुरले भनिसकेँ, नयाँ लेटेस्ट मोडलको बुलेट हो। यसको चाहिँ हामीले सेटिङको चाहिँ काम आज सकियो। र यति भन्दै साथी यो भिडियोबाट पनि बिदा लिन चाहन्छु र यस्तै बाइक सम्बन्धी नलेज लिएर हजुरलाई फेरि अर्को नेक्स्ट भिडियो लिएर आउने बाचा गर्दै यो भिडियोबाट छुट्टिन चाहन्छु। सबै साथीहरूलाई बाई बाई, नमस्कार।